नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। हामी विभिन्न ठाउँमा जान्छौँ र समसामयिक विषयवस्तुमा रहेर केही कुराकानीहरू गर्ने गर्छौँ। आज मैले भ्रमणको बारेमा अथवा विभिन्न ठाउँमा हामी विभिन्न सङ्घ संस्थाहरूबाट भ्रमण गइरहँदाखेरि कस्तो रहन्छ, के हुन्छ अथवा त्यहाँ जानको लागि के उपयुक्त छ भन्ने विषयमा रहेर कुराकानी गर्छौँ। आज हामीसँग धेरै ठाउँमा भ्रमण गरिसक्नु भएको एकजना सर हुनुहुन्छ, उहाँसँग रहेर हामीले कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
नमस्कार
अहिले विशेष गरेर कार्तिक महिना त सकिएको छ, तैपनि भ्रमणको समय भनेको कार्तिक, मङ्सिर, पुस, माघ, फागुन धेरै ठाउँमा चाहिँ भ्रमण गर्ने विभिन्न सङ्घ संस्था र विभिन्न विद्यालयको जाने रहन्छ। जस्तै यहाँले पनि धेरै ठाउँहरूमा भ्रमणको लागि लिएर जानुभएको छ। सुरुवातमा आफ्नो परिचय राखिदिनु होला र सँगसँगै कुन कुन ठाउँमा यो बेलामा भ्रमण जान उपयुक्त हुन्छ त्यो पनि जानकारी गराइदिनु होला।
हजुरलाई धेरै धेरै धन्यवाद। हैन, मेरो नाम चाहिँ अर्जुन कार्की, मेरो घर चाहिँ कावासोती 2। म चाहिँ लगत यो लामो समय यो गाडीको दौरानमा हिँड्दाखेरि 20 वर्ष भइसक्यो। लगभग नेपालको 77 जिल्लामध्येमा लगभग 60-65 जिल्ला म घुमिसकेँ। अब यो सिजन तपाईँ कहाँ जाँदा उपयुक्त हुन्छ भन्दाखेरि अब विद्यार्थीहरूलाई, बुढापाकाहरूलाई चाहिँ छुट्टै छुट्टै हुन्छ आफ्नो। अब हामीले चाहिँ यतिखेर चाहिँ एकदम फोकस गरेको चाहिँ मुक्तिनाथ, मुस्ताङ, मनाङ, हुम्ला, जुम्ला, राणाताल हामी चाहिँ धेरै हिँडिरहेको छौँ र त्यसमा जानलाई एकदम सहज पनि छ र तपाईँ हामी जानलाई र अरू कोही पनि जान चाहन्छ भने त्यसको लागि चाहिँ हामीले एकदमै सहुलियतमा हामी जान सकिन्छ।
जस्तै अब सम्पर्क गर्न पर्यो तपाईँलाई, कोही साथीहरू आमा समूह हुनुभयो होइन, विद्यालयको चाहिँ हुनुभयो, क्याम्पसबाट हुनुभयो अथवा विभिन्न सङ्घ संस्थाको वनको, अहिले धेरै चाहिँ सङ्घ संस्थाको भ्रमण जाने यो अहिलेको समय छ। अब सम्पर्क गर्न पर्यो भने तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने, आफ्नो सम्पर्क नम्बर अथवा कहाँ भेटघाट हुन्छ त्यो पनि बताइदिनुहोस्।
मलाई त्यस्तो सर, मेरो त्यस्तो कुनै अफिस पनि छैन र मेरो मोबाइल नम्बरै हो। र भ्रमणको लागि भन्नुहुन्छ भने तपाईँले आज राति भन्नुहुन्छ भने भोलि पनि मैले गाडी उपलब्ध गर्न सक्छु। त्यहाँसम्म मेरो चाहिँ एउटा भनौँ न आफ्नो क्यापेसिटी अनुसारको गाडीहरू पनि छन्। गाडीको विषयमा भन्दाखेरि तपाईँको एसी गाडी चाहिन्छ कि तपाईँलाई डिलक्स गाडी चाहिन्छ कि दुई सापडे गाडी चाहिन्छ कि मिनी बस चाहिन्छ कि त्यो सबै हामीसँग उपलब्ध हुन्छ।
सबै खालको गाडी पाइन्छ।
हजुर, मेरो 9820033295।
सम्पर्क नम्बर, कन्ट्याक्ट नम्बर पनि तपाईँको जानकारी गरेर तपाईँलाई सम्पर्क गरियो भने नेपालको पूर्वदेखि पश्चिमसम्म होइन, उत्तर दक्षिण कुनै ठाउँमा हामी भ्रमण जानुपर्ने छ भने सम्पर्क गरियो भने त्यो खालको सुविधा प्राप्त गर्न सकिन्छ।
हजुर हजुर, सुविधा पाइन्छ। त तपाईँहरू जाने बेलामा कहाँ बस्ने कहाँ खाने भन्ने तपाईँलाई दुविधा हुँदैन, किन हामीले अग्रिमै कन्ट्याक्ट गरिसकेको हुन्छौँ र बस्न खानाको बास बस्नलाई खानाको लागि सबै कुरा हामीबाट कन्ट्याक्ट भइसकेको हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई जो हामीलाई अहिले यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ। र तपाईँहरू भ्रमण जाने अथवा घुम्नको लागि जाने सोच बनाउनु भएको छ भने हाम्रो सर हुनुहुन्छ अर्जुन कार्की, उहाँसँग धेरै गाडीहरू अथवा धेरै ठाउँ घुमेको त्यो खालको अनुभव छ। यहाँहरूले उहाँलाई सम्पर्क गर्नुहोला भन्ने अनुरोध र जानकारी गराउँदै अहिले यो समयबाट भने बिदा हुन्छु। भ्रमण जाने साथीहरूले एकपटक यो भिडियो हेरिसकेपछि पक्कै सम्पर्क गर्नुहुनेछ भन्ने जानकारीको साथमा, आशा र अपेक्षाको साथमा अहिले अर्जुन सर, म र हामीलाई भिडियोमा खिच्ने साथी हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको दिन रमाइलोसँग बितोस्। शुभ दिन। हस्त धन्यवाद। नमस्कार।